दिन नसकेको चाहिँ तत्काल तपाईँहरूले बन्द गर्नुहोस्। त्यसो तपाईँको आफ्ना कुरा ल्याउनुहोस्। तपाईँहरू चाहिँ गलत हुनुहुन्न भने तपाईँहरूका विरुद्धमा हामी होइनौँ, तपाईँहरूका हितमै हो।
हो, त्यो त मानेको छु हाम्रै हजुरको
तर कुरो के हो भने नियम र प्रक्रिया भन्ने कुरा सबैका निम्ति हो, होइन?
सही।
एउटा उपभोक्ताका निम्ति पनि हो, व्यवसायका निम्ति पनि हो। त्यसर्थ मलाई के लाग्छ भने तपाईँले त्यो विषयमा तपाईँसँग अहिले प्रमाण, यथेष्ट प्रमाण छैन भने तपाईँ केही बन्द गर्नुहोस्, त्यहाँ आउनुहोस् र आफ्नो कुरा खोल्नुहोस्।
यो संवाद हो राजधानीको दरबार मार्ग स्थित स्टोर वान स्टोरका व्यापारी र आपूर्ति मन्त्री शिवकुमार मण्डलको। चाडबाडका बेला सेल र छुट भन्दै व्यापारीले उपभोक्ता ठग्ने क्रम बढेपछि आपूर्ति मन्त्री, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक सहितको टोलीले कपडा र जुत्ता जन्ने पसलको अनुगमन गरेको हो। अनुगमनका बेला 2600मा खरिद गरिएको जुत्तालाई 26,000 र 4700मा खरिद गरिएको जुत्तालाई 27,000, 100मा खरिद गरिएको मोजालाई 2500, 300को कमिजलाई 4200मा सेलको नाममा बिक्री गरिएको पाइएपछि सरकारले कारवाही गरेको छ।
यहाँ 2600को 26,000, 4700को के अरे 26,900 समथिङ गर्दाखेरि झन् 27,000, यति धेरै प्राइस चाहिँ डिफरेन्स राखेर जनतालाई ठगिने कुरा। अनि त्यसमा पनि उनीहरूले चाहिँ व्यवसायी साथीहरूले जसरी चाहिँ के अरे 50% डिस्काउन्ट भनिरहँदा यी जनताहरूलाई वास्तवमा यो धेरै नै ठुलो मार्का र धेरै नै ठुलो गुमरामा राखेको छ। यो देशमा चाहिँ खरिद सम्बन्धी ऐन या व्यवसायीले कानुन नियम मान्नुपर्ने चाहिँ भन्दा पनि आफ्ना चाहिँ आफ्नै मनमौजी तरिकाले आफ्नै ढङ्गले जे वस्तुको मन जे मूल्य राख्न खोज्यो त्यही राख्न सक्ने र जनता चाहिँ ठगिनुपर्ने, जबरजस्ती किन्नुपर्ने, बाध्यता तरिकाले किन्नुपर्ने।
सोमबार आपूर्ति मन्त्रालय र वाणिज्य विभागले दरबार मार्गका North Face, Puma, Bentley, Nike, Store One पसल र नक्सालको भाटभटेनी सुपर स्टोर, कमल पोखरीको सिटी सेन्टरमा सेलको नाममा राखिएका कपडा जन्ने सामग्रीमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा खरिद बिल र बिक्री गरिएको बिल देखाउन नसकेपछि सिलबन्दी गरिएको छ।
सरकार आइराख्दा सरकारलाई समेत उहाँहरूले चाहिँ आफ्नो चाहिँ डकुमेन्टहरू दिन सक्नुहुन्न, कुनै पनि प्रकारका मिनिमम भन्दा मिनिमम डकुमेन्ट दिन सक्नुहुन्न। त्यसले गर्दा त्यो मात्रै होइन, रेटमा पनि धेरै फरक परेको देखियो र यो दशैंको मुखमा ठग्ने प्रवृत्ति, सेल राखेर अथवा विभिन्न खालका क्वालिटीका सामानहरू राखेर चाहिँ ठग्ने प्रवृत्ति यो बढेको पक्कै हो, देखियो, प्रमाणित भएको छ। अब भोलि पनि अब हामी उहाँहरूको जसले देखाउन सक्नुहुन्न उहाँहरूको आज हामी सिल गर्छौँ, कारोबार बन्द गर्छौँ। बन्द गरेर यसलाई हामी 24 घण्टाभित्र या कानुनको प्रक्रिया अनुसार उहाँहरूलाई आफ्ना प्रमाणहरू जुटाउनलाई हामी समय दिन्छौँ र समयभित्र त्यसपछि कानुनी प्रक्रिया हाम्रो अगाडि बढ्दै जान्छ।
कालोबजार ऐन अन्तर्गत खरिद मूल्यको 20% भन्दा बढी नाफा खाने वा बढी मूल्यमा बेच्नु कालोबजारी मानिने उल्लेख छ। कानूनमा 1 वर्षसम्म कैद र 10 लाख जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। कम मूल्यमा सामान ल्याई बढी मूल्यमा बिक्री गर्दा राजस्व छलेको हुन सक्ने भन्दै आपूर्ति मन्त्रालयले सोमबार सिल गरिएका पसल र व्यापारीलाई राजस्व छलेको अनुसन्धान गर्न पनि आग्रह गर्ने भएको छ। चाडबाडको मौका छोपी सेल र छुटको नाममा सर्वसाधारण र उपभोक्ता ठग्ने क्रम बढ्न थालेपछि सरकारले अनुगमन सुरु गरेको हो। सुरुमा सेल घोषणा गरिएका पसलबाट गरिएको अनुगमन अन्य पसल, सुपर स्टोरमा पनि सुरु हुने मन्त्रालयले जनाएको छ। साथै चाडबाडमा खाद्यान्न सामग्रीमा हुन सक्ने कालोबजारी नियन्त्रणको लागि पनि सूक्ष्म अनुगमन गरिएको सरकारले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।